उद्योगहरूले आफ्नो लगानीलाई, आफ्नो नाफालाई पुनर्लगानी गरे भने हामी कर छुट दिन्छौँ भनिरहेछौँ। उद्योगहरूलाई पारदर्शी हुन कर्पोरेसन अथवा संस्था कम्पनीको मोडलमा तपाईँहरू आउनुहोस्, सार्वजनिक संस्थाको रूपमा आउनुहोस् भनिरहेछौँ। पारदर्शी व्यवहार गर्न हामीले सहयोग गरिरहेछौँ। भन्सारका कारणले, अन्तशुल्कका कारणले हिजो संरक्षण नपाएका कतिपय उद्योगलाई संरक्षण दिइरहेछौँ। निजी क्षेत्र मैत्री हामी एकद्वार प्रणालीको हाम्रो चाहिँ नीति लिएर आउँछौँ। त्यसको लागि हामी लगानी बोर्ड ऐनदेखि लिएर सार्वजनिक निजी साझेदारी ऐन ल्याउने कुरा गरिरहेछौँ। अब व्यक्तिलाई, धेरै पैसा कमाउने व्यक्तिलाई कर लायो भनेर निजी क्षेत्र हामी जोडिरहेछौँ, त्यो पनि अर्को भ्रम हो। संस्थागत आयकरहरू 15 र 25%, त्यसमा पनि उत्पादनमूलक उद्योगलाई 20% कर छ, त्यो अहिले पनि यथावत छ। यो धेरै वर्षदेखिको कर छ। अब व्यक्तिगत आम्दानी अलि धेरै गर्नेले सामाजिक सुरक्षाका हाम्रा यति धेरै कार्यक्रम छन्, अलिकति बढी योगदान गर्नुहोस् भन्दाखेरि त्यसलाई निजी क्षेत्रतिर जोड दिनुभयो भने त्यो अन्याय हुन्छ। बढी आम्दानी गर्नेले, बढी बचत गर्नेले बढी कर तिरेन भने यो हामीले जुन यात्रा भनेका छौँ समाजवादतर्फको, त्यो यात्रामा हामीले केही राज्यका दायित्वहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो दायित्व चाहिँ कसरी पुरा गर्छौँ? मेरो सामान्य अध्यक्ष महोदय, मेरो एकजना अभिन्न मित्रले सैद्धान्तिक विषयमा पनि प्रश्न उठाउनु भएको छ। यसमा म प्रश्न गर्न चाहन्छु, प्रति प्रश्न, कुन विश्वमा यस्तो मुलुक छ जसले राज्यलाई प्रभावकारी र राज्यलाई नेतृत्वदायी भूमिकामा नराखिकन समावेशी र समाजवादी अर्थतन्त्र ल्याएको होस्? हामीले देखाएको छौँ नि अहिले पुँजी बजार, पूँजीवादी अर्थव्यवस्थाहरूमा असमानता कसरी बढ्दै गएका छन् भनेर। त्यहाँ समावेशिता भन्ने कुरा साङ्केतिक रूपमा, टोकनको रूपमा आएको छ। ती अर्थतन्त्रहरू समावेशी छैनन्। तपाईँले समावेशिताको कुरा गर्दा काहीँ न काहीँ राज्यको भूमिका नखोज्ने हो भने निजी क्षेत्रले चाहिँ कसरी समावेशी बनाइदिन्छ हामीलाई, यो ज्ञान मलाई चाहिएको छ। सम्भवतः यो ज्ञान हामीसँग अहिले छैन। तर यो भन्दैमा राज्यको भूमिकालाई एक छत्र हामीले स्थापित गर्छौँ होइन, राज्य, निजी क्षेत्र र सहकारीको भूमिकालाई हामीले परिपूरक रूपमा अघि बढाएर लाने हो। त्यो संविधान त हामीले पाएको त्यो म्यान्डेट पनि हो, त्यसैलाई अघि बढाउने हो। त्यसो भएको हुनाले कुनै एउटा अर्थमन्त्रीको प्रयासले निजी क्षेत्र खुम्चनै सक्दैन, किनभने संविधान त सुनिश्चित भएको कुराहरू छ। त्यहाँ सम्पत्तिको अधिकार छ, व्यवसाय गर्ने अधिकार छ, आवत जावत गर्ने अधिकार छ, असीमित सम्पत्ति कमाउने अधिकार छ, तर असीमित सम्पत्तिमा कर लगाउने अधिकार चाहिँ यो संसदसँग, सार्वभौम संसदसँग छ। संसदले अनुमोदित गरेपछि कर लगाउन राज्यले पाउँछ। त्यो कुरा मैले यहाँ अनुरोध गर्न चाहेँ। अब सङ्घीयता अनुरूपको यो बजेट भएन भन्ने कुरा जहाँसम्म छ, हामी के नबिर्सौँ भने हामी सङ्घीयता कार्यान्वयनको सङ्क्रमणकालको वर्षमा छौँ। अहिले यो पहिलो वर्ष हो। हामीले नेपालको संविधान 2072 लागू भएको पहिलो सालमा हामीलाई कति काम गर्नलाई कठिन भयो, चुनाव गराउन कति कठिन भयो, त्यो प्रणाली अनुसारको स्थानीय र प्रदेश तहमा संरचना बनाउन आजसम्म हामीलाई कठिन भइरहेछ। भनेपछि यो अलिकति केही समय लिने सङ्क्रमणकालको व्यवस्थापन गर्ने कुरा हो। तर आजको मितिमा एउटै बजेटले सम्पूर्ण अधिकार तल निक्षेपण भएन भनेर सङ्घीयता विरोधी बजेट हो भन्ने कुरै हुँदैन। अहिले हामीले तैपनि केही व्यवस्थाहरू गरेका छौँ, जुन म सामान्य अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। प्रदेशले गर्ने कार्यक्रमहरू सङ्घले गरिरहेको छ र प्रदेशले आफै गर्छौँ, हामी सक्षम छौँ भन्यो भने प्रदेशलाई नै हस्तान्तरण गरिनेछ भन्ने किसिमको विनियोजन विधेयक त यही संसदमा छ, त्यसमा छलफल गरियोस्। त्यसै गरी प्राविधिक तहका कार्यक्रमहरू जो प्रदेशले गर्न सक्दैन त्यो सङ्घले गरोस् भनेर भन्यो भने सङ्घले लिँदिने पनि छ। हामी परिपूरक भूमिकामा छौँ, यहाँ प्रतिस्पर्धी भूमिकामा छैनौँ। सङ्घ, प्रदेश र स्थानीय तह बिचको भूमिका भनेको परिपूरकको हो। त्यसो भने हामी सहकार्यमा अघि बढ्न चाहन्छौँ। यहाँ कसले कसलाई दिने र कसले लिने होइन, सँगसँगै काम गर्ने हो। जसको क्षमता अहिले कति छ त्यो गर्ने हो र नहुनेको क्षमता बढाउने हो। क्षमता बढ्दै गएपछि जिम्मेवारी दिँदै जाने कुरा हो। यो वर्षको बजेटभन्दा अर्को वर्षको बजेटले प्रदेश र स्थानीय तहमा अझ राम्रो व्यवस्था गर्छ, यो अहिले नै हामी भन्न सक्छौँ। किनभने त्यहाँ कर्मचारी समायोजन भइसकेका हुन्छन्, त्यहाँनिर चाहिँ प्राविधिक कर्मचारीहरू पुगिसकेका हुन्छन्, त्यहाँ संस्थाहरू निर्माण भइसकेका हुन्छन्, त्यहाँ कानुनहरू निर्माण भइसकेका हुन्छन्, त्यहाँ लेखा पद्धति विकास भइसकेको हुन्छ, त्यहाँ खरिद ऐनहरू आइसकेका हुन्छन्, अनि सबै कुराहरू जाने होइन भने चालु वर्षमा पठाएको प्रदेश र स्थानीय तहको बजेटमा अहिले पनि 2 खर्ब खर्च भएको छैन। अनि हाम्रो प्रतिपक्षको साथीहरूले त्यो तल पठाएको पैसा जोडेर सधैँ राष्ट्र ब्याङ्कको ढुकुटीमा पैसा छ भनिरहनुहुन्छ। अस्ति श्वेतपत्रको जवाफ दिँदै मैले यो विषयमा बोलिसकेको छु, आज म जवाफ दिन चाहन्न। तर त्यो पैसा मूलत प्रदेश र स्थानीय तहको पैसा हो जुन खर्च नभएर बसेको छ। हामी आगामी वर्षमा त्यही गल्ती दोहोऱ्याउन चाहँदैनौँ। त्यो नहोस् भन्नको लागि हामी क्रमशः यो अधिकार तल दिँदै जाने कुरामा हामी अघि बढ्न चाहन्छौँ र त्यसै क्रममा अहिलेको हामीले जुन राजस्व र खर्चको बाँडफाँड गरेका छौँ त्यो पूर्णता भएको छैन। आगामी वर्षमा यसलाई अझ हामी व्यवस्थित गर्छौँ। तर एउटा कुरो चाहिँ मलाई यहाँ बताइदिनु पर्यो, सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूले जो आफै कानुन निर्माता पनि हुनुहुन्छ र कानुन बनाइरहनु भएको थियो, प्रदेश र स्थानीय तहलाई दिएका राजस्वका अधिकारहरू कति थिए? मैले त त्यही अधिकारको बाँडफाँड गरेको हो। अर्थमन्त्रीले भएका कानुनको आधारबाट राजस्वको बाँडफाँड गर्ने हो। यदि राजस्वका धेरै स्रोतहरू तल दिनु पर्थ्यो भने 50% सङ्घमा राख्ने, अरू सबै प्रदेश र स्थानीय तहमा दिने भनेको भए पनि त हुन्थ्यो नि। हिजो हामीले एउटा कानुन निर्माण गऱ्यौँ, त्यो कानुनको सीमाभित्र रहेर अर्थमन्त्रीले साधन विनियोजन गरिरहन्छ भने त्यसमा फेरि हामीले कानुनमै हामीले के सुधार गर्नुपर्छ भनेर सोच्नुपर्छ। यसमा हामी सबैले एकचोटि हामी अन्तर्बोध गरौँ अनि यसमा हामी छलफल अघि बढाउँ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री कार्यालयको बजेट मैले कति मान्य सदस्यज्यूहरूलाई व्यक्तिगत रूपमा पनि भने, पुनर्निर्माण प्राधिकरणको पैसा 1 खर्ब 51 अर्ब त्यहाँ प्रधानमन्त्री कार्यालयमा छ। त्यो किन छ भने पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको अध्यक्ष र परिषदको अध्यक्ष प्रधानमन्त्री हो, त्यसको मातहतमा त्यो राखेको हुनाले 151 अर्ब रुपियाँ त्यहीँ छ भनेपछि 156मा अर्को 5 अर्ब छ, त्यसमा महाधिवक्ताको कार्यालय छ, राजस्व अनुसन्धान छ र त्यहाँ चाहिँ अरू केही विभागहरू छन्, सम्पत्ति शुद्धिकरण लगायतको। अब प्रधानमन्त्री कार्यालयमा मातहतमा भएका कार्यक्रमहरू जो मूलतः पुनर्निर्माण प्राधिकरणको पैसा छन् त्यहाँ हामी अधिनायकवाद देख्न थाल्यौँ भने त यो त राम्रो हुँदैन। यसमा हामीले शङ्का उपशङ्का गरेर यसलाई धेरै बहसको विषय अब नबनाउँ। प्रधानमन्त्री कार्यालयलाई कसरी चलाउनुपर्छ छलफल गरौँ, तर पुनर्निर्माण प्राधिकरणको पैसालाई लिएर त्यसको दुरुपयोग हुने भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ भने भूकम्प पीडितहरूमाथि अन्याय हुन्छ। दोस्रो कुरा, हामीसँग भएका कार्यक्रमहरू चाहे त्यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम होस्, चाहे त्यो राष्ट्रपति महिला उत्थान कार्यक्रम हो, चाहे त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम हो र चाहे त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम हुन्, यी सम्बन्धित तत्त मन्त्रालयको कार्यक्रम हुन्। यी सबै कहाँ प्रधानमन्त्रीको मातहतको कार्यक्रम हुन् र? यी उदाहरणको लागि प्रधानमन्त्री रोजगार कार्यक्रम श्रम मन्त्रालयमा रहन्छ, त्यो मन्त्रालयले त्यसको कार्यान्वयन गर्छ, नाम प्रधानमन्त्री हो तर कार्यालय प्रधानमन्त्रीको होइन। यस्तो भ्रममा पनि हामी छौँ, त्यो पनि मैले यहाँ स्पष्ट गर्न चाहेँ। अब अरू के कुराहरू, अदालतको बजेटको पनि सन्दर्भ उठेको छ। अदालतमा हामीले छलफल गरेका छौँ र अति आवश्यक क्षेत्रमा हामीले बजेट व्यवस्थापन गरेका छौँ। कसलाई कति प्रतिशत दिने भन्ने विषयमा बहस गर्न सकिन्छ, तर अहिले हामी आवश्यकताको आधारमा र त्यो अति आवश्यकताको आधारमा, त्यसमा पनि प्राथमिकीकरणको आधारमा हाम्रो प्रतिपक्षी दलको साथीहरूले भनेको त्यो प्राथमिकता तोकेरै त्यसो गरिएको हो। त्यहाँ हामीले न्यायमा सबैको पहुँच पुग्ने, न्याय प्रणाली छिटो छरितो हुने कुरामा थप साधन स्रोत दिनुपर्छ भने त्यसमा नेपाल सरकार सधैँ तयार हुन्छ। यसमा हामी छलफल गर्न तयार छौँ। निजी क्षेत्रको बारेमा मैले अघि भनिहालेँ, लगानीको वातावरण बनाइन्छ, करका दरहरू, संस्थागत करका दरहरू परिवर्तन भएका छैनन् र अन्य व्यवस्थाहरूमा हामी अझ सहज ढङ्गले व्यवसाय गर्ने वातावरण बनाउँदैछौँ। त्यसले गर्दाखेरि निजी क्षेत्र उत्साहित हुन्छ र यसलाई मैले के दाबी गर्छु भने हामी निजी क्षेत्र मैत्री सरकार हौँ, यसमा कुनै भ्रम छैन। कोही निजी क्षेत्रको कोही साथीलाई यसमा भ्रम छ भने हामी संविधान त निजी क्षेत्रले पाएको अधिकारलाई सम्मान गर्ने सरकार हौँ, त्यसै अनुसार हामी अघि बढ्छौँ, यो मैले भन्न चाहेँ। अब अलिकति सामाजिक सुरक्षाको विषयमा पनि प्रश्न उठ्यो। अकस्मात चिन्ता भयो हाम्रो प्रतिपक्षको मान्यज्यूहरूलाई, त्यसको लागि म धन्यवाद पनि दिन्छु। तर जुन बेला 2051 सालमा हामी मनमोहन अधिकारीको प्रधानमन्त्रीत्व कालको पहिलो बजेट बनाउँदै थियौँ, संयोगले म त्यसको एउटा आर्किटेक्ट पनि हो। मेरो प्रतिपक्षको कोही साथीलाई थाहा पनि छ, जुन बेला हामी सँगै काम गर्थ्यौँ। त्यो हाम्रो स्वामित्वको विषय हो, त्यसलाई हामीले बिर्सने कुरै आउँदैन। स्मरण गराइदिनु भयो, धन्यवाद। तर सामाजिक सुरक्षाका रूपहरू परिवर्तन हुँदैछन्, स्वरूपहरू परिवर्तन हुँदैछन्, दायराहरू परिवर्तन हुँदैछन्। कुन सामाजिक सुरक्षा बढी प्रभावकारी हुन्छ भन्ने कुराले नै हामीले स्वास्थ्य बिमालाई सबै नागरिकले पाउने गरी विस्तार गर्न खोजेका हो नि त। सबैभन्दा प्रभावकारी त त्यो हुँदो रहेछ भन्ने देखिया छ। आवास हुँदो रहेछ भनेर आवासमा हामीले धेरै धेरै व्यवस्था गरेका छौँ। यस्ता धेरै कुराहरू छन्। अब नगदै दिने कुरामा पर्खनुहोस्, हेर्दै जानुहोस्। हामीले त्यो बिर्सिया छैनौँ र हामीले हाम्रो क्षमता विकास गरेर त्यसलाई पनि सम्बोधन गर्छौँ। यो सम्बोधन नगर्ने विषय होइन, एजेन्डा हाम्रो हो, त्यसको स्वामित्व हामी लिन्छौँ र त्यसको जिम्मेवारी पनि हामीले लिन्छौँ। यसमा धेरै चिन्ता नगरिदिनु भयो भने पनि हुन्थ्यो भन्ने मेरो अनुरोध हो। त्यसपछि यो दुई तिहाईको सरकार, दुई तिहाईको सरकार भनेर हामीलाई किन सम्झाइरहनु भएको त्यो चाहिँ मैले बुझिनँ। दुई तिहाईको सरकारले निरङ्कुश भएर अन्यथा गरोस् भन्ने त चाहना पक्कै होइन होला, तर दुई तिहाईको मतबाट हामी त्यसलाई त्यसको उपयोग गर्दै, सदुपयोग गर्दै हामी स्वस्थ, दिगो र भरपर्दो विकासतर्फ पो लाग्ने हो। त त्यसलाई हामीले अन्यथा उक्साहटमा गएर दुई तिहाई छ भन्दैमा के गर्ने किसिमको त होइन यो। त्यसो भएको हुनाले हामी जिम्मेवारीपूर्वक चलेका छौँ, आर्थिक अनुशासनमा हामी चल्ने हो, तर विकासका लागि हामीले आवश्यक पर्यो भने हिरा पनि फोर्ने हो, हाम्रो नीति त्यो पनि हो। त्यसो भएको हुनाले हामीले हाम्रा साधन स्रोत अवसरलाई पर्याप्त मात्रामा उपयोग गर्छौँ यो दुई तिहाईको कुरालाई। अन्यथा हामी निरङ्कुश हुन या अर्को प्रकारले यो अधिकारलाई, यो क्षमतालाई प्रयोग गर्न हामी प्रयोग गर्दैनौँ। यो कुरामा म निश्चिन्त हुन मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। र काहीँ कतै कसैले कालो धनको प्रसङ्ग पनि उठाउनु भयो। यो सरकार कालो धनको पक्षमा छैन। मैले भनिसकेँ काहीँ सार्वजनिक कार्यक्रममा कर छली गर्नु पनि वित्तीय अपराध हो, वित्तीय अपराधी कानुनको दायरामा आउँछन्। अरू पुराना कानुनहरूमा त्यस्ता कुनै समस्याहरू छन्, छिद्रहरू छन् भने त्यसलाई पनि हामीले सम्बोधन गर्छौँ र त्यस आधारमा हामी स्वच्छ, पारदर्शी र अन्तर्राष्ट्रिय मापदण्डको वित्तीय कारोबारलाई अघि बढाउने गरी हामी अघि बढ्छौँ। यसमा मान्य सदस्यज्यूहरू निश्चिन्त हुनुभए हुन्छ जस्तो मलाई लाग्छ। र अन्त्यमा केही सुझावहरू आएका छन् गुठी व्यवस्था सम्बन्धमा, जमिनको सन्दर्भमा अथवा विद्यालयमा लाग्ने शुल्कका सन्दर्भमा कतिपय कुराहरू, यी सुझावहरू प्रतिपक्षका मान्य सदस्यज्यूहरूले पनि राख्नुभएको छ, सत्तापक्षको मान्य सदस्यहरूले राख्नुभएको छ। त्यसलाई मैले मनन गरेको छु। बजेट कार्यान्वयनको लागि सुझाव दिनुभएको छ, त्यसले बजेट कार्यान्वयनमा अत्यन्त ठुलो सहयोग पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। र यो प्राथमिकीकरण गर्ने विषय चाहिँ मध्यकालीन खर्च संरचना हो, त्यसको प्रति आज भोलि नै यहाँ टेबल हुन्छ र त्यहाँ हेर्नुभयो भने हाम्रा आयोजनाहरू प्राथमिकीकरण हुने कुराहरू त्यहाँ सुनिश्चित भएर आउँछन्। त्यसले गर्दा हामीले अझ स्वस्थ ढङ्गले र पारदर्शी ढङ्गले विकास कार्यक्रमहरूलाई अघि बढाउन हामी सक्छौँ भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, यति भनेर म फेरि पनि अध्यक्षज्यू मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्रीको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 75-76 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूले आआफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका अधिकारीहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्छु।